तपाईको घरको भुइँमा फ्लोरिङको लागि टाइल्स, मार्बल, ग्रेनाइट, पार्केटिङ अथवा नर्मल कार्पेट कुन गर्दा उपयुक्त हुन्छ र यो फ्लोरिङको काम कसरी गरिन्छ र कुन प्रयोग गर्दा कति खर्च आउँछ। तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म के के काम हुन्छ सम्पूर्ण कामलाई हामीले 30वटा एपिसोडमा विभाजन गरेर एउटा सिरिज बनाएको छौँ, जसमध्ये तपाई आज हेर्दै हुनुहुन्छ एपिसोड 29। तपाईको घरमा ढलान गरिसकेपछि जुन त्यो फ्लोर हुन्छ भुइँमा चाहिँ तपाईले राम्रो फिनिसिङ ल्याउनको लागि चाहिँ फ्लोरिङको रूपमा टाइल्स, मार्बल अथवा ग्रेनाइट, त्यस्तै पार्केट, वुडन पार्केट फ्लोरिङ अथवा तपाईले नर्मल कार्पेटहरू चाहिँ बिछ्याउनुहुन्छ। यसले चाहिँ ढलान गर्दा नमिलेको सर्फेसहरूलाई मिलाउने काम पनि गर्छ भने ढलानको आयु पनि बढाउँछ। र तपाईले अब फ्लोरिङको लागि टाइल्सको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले टाइल्स चाहिँ नर्मल्ली यो पार्किङ हुने ठाउँमा, त्यस्तै टोयलेट बाथरुम अथवा टेरेस, त्यस्तै किचन यस्तोमा चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसको खर्च भनेको चाहिँ तपाईले अब किन्दा तपाईले 90 देखि 200 सम्म क्वालिटी अनुसार तपाईले टाइल्स पाउनुहुन्छ र तपाईले यसलाई लगाउँदा चाहिँ लेबर कस्ट भनेको तपाईलाई पर स्क्वायर फिटमा 90 देखि 100 रुपियाँ आउँछ। टाइल्स पनि दुई प्रकारको हुन्छ, एउटा सेरामिक्स, यसले चाहिँ धेरै पानी सोस्छ भने अर्को भेट्रिफाइड टाइपको हुन्छ, यसले चाहिँ पानी एकदमै कम सोस्छ। तपाईले यस्तो टाइल्स मध्ये कुनलाई चाहिँ कता प्रयोग गर्ने त्यसमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अब तपाईले आफ्नो 3 तलाको घरमा चाहिँ फ्लोरिङको रूपमा धेरै ठाउँमा जस्तै यो छतमा, त्यस्तै बरन्डाहरूमा र किचन, पार्किङ यो सम्पूर्ण स्पेसमा गर्दा चाहिँ तपाईलाई करिब 6 लाख जति चाहिँ खर्च आउँछ। र त्यस्तै तपाईले फ्लोरिङको रूपमा मार्बललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले विशेष गरी यो भर्याङमा, त्यस्तै विभिन्न कोरिडोरहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ सेतो चम्किलो हुन्छ, तर यो जाडोमा चाहिँ अलि धेरै नै चिसो हुन्छ। र कस्टको कुरा गर्दा चाहिँ तपाईले मार्बललाई पर स्क्वायर फिट चाहिँ 300 देखि 350 रुपियाँमा चाहिँ पाउन सक्नुहुन्छ। र त्यस्तै तपाईले फ्लोरिङको रूपमा चाहिँ ग्रेनाइटलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ बढी बलियो र टिकाउ हुन्छ। यो चाहिँ एकदम कडा चट्टान ढुङ्गाबाट बनेको हुन्छ र यसलाई चाहिँ तपाईले विशेष गरी किचनको काउन्टर टपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा सफा गर्न चाहिँ धेरै नै सजिलो हुन्छ। त्यस्तै तपाईले यसलाई चाहिँ भर्याङमा अथवा तपाईले प्यारापेट वालको माथि पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसको कस्टको कुरा गर्दा चाहिँ तपाईले पर स्क्वायर फिट 400 देखि 500 रुपियाँमा चाहिँ यो ग्रेनाइट चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। र त्यस्तै तपाईलाई फ्लोरिङ अप्सन अर्को हुन्छ वुड पार्केटिङ। यो चाहिँ पातलो काठहरूबाट बनाइएको हुन्छ। यसलाई चाहिँ तपाईले विशेष गरी लिभिङ रुम जहाँ चाहिँ पानी आउँदैन यस्तो ठाउँमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ जाडोमा पनि न्यानोपन प्रदान गर्छ र थप आकर्षक पनि हुन्छ। र यसको बेफाइदा भनेको चाहिँ यो छिटै सजिलै कोरिन्छ र पानीले पनि छिटै नै यसलाई बिगार्छ, त्यसैले पानी आउने ठाउँमा चाहिँ तपाईले प्रयोग गर्नु हुँदैन। र यसको कस्टको कुरा गर्दा चाहिँ ग्रेनाइट र यसको चाहिँ कस्ट लगभग सिमिलर नै हुन्छ। तपाईले 500 देखि 600 अथवा क्वालिटी अनुसार तपाईले त्योभन्दा पनि धेरै कस्टमा चाहिँ तपाईले यो पार्केट चाहिँ पाउन सक्नुहुन्छ। र त्यस्तै तपाईले फ्लोरिङको रूपमा चाहिँ नर्मल यो कार्पेट हुन्छ जुन प्लास्टिकको अथवा वुलन हुन्छ जुन यो यति यस्तै हामीले बजारमा विभिन्न पाउँछौँ, यस्तो खालको पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी बेडरुम त्यस्तै लिभिङ रुममा चाहिँ प्रयोग गरिन्छ। र तपाईले अब फ्लोरिङको रूपमा टाइल्स लगाउँदै हुनुहुन्छ भने जुन ठाउँमा तपाईले टाइल्स लगाउँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। र त्यस्तै तपाईले चाहिँ यदि टाइल्स चाहिँ आफ्नो बाथरुम त्यस्तै किचनमा प्रयोग गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईले हल्का स्लोप मेन्टेन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सिमेन्ट र बालुवाको मसला 1:4 देखि 1:6 को मसलालाई चाहिँ तपाईले 20 mm अथवा 2 cm मोटाइको चाहिँ तपाईले भुइँमा बिछ्याउनु पर्ने हुन्छ। त्यस्तै अब तपाईले वालमा टाइल्स लगाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ 12 mm को मोटाइ दिँदा चाहिँ हुन्छ। र त्यसपछि चाहिँ तपाईले यो मसलामाथि चाहिँ 1:1 को रेसियोको जुन यो सिमेन्ट स्लरी हुन्छ, पानी एक भाग सिमेन्ट एक भाग भएको, यसलाई चाहिँ तपाईले राम्रोसँग छर्किनुपर्छ। र त्यसपछि चाहिँ तपाईले यो स्लरीमाथि टाइल्सलाई बिछ्याउनु पर्ने हुन्छ र टाइल्स बिछ्याइसकेपछि चाहिँ वुडन ह्यामरले चाहिँ हामीले त्यो टाइल्सलाई चाहिँ बिस्तारै दबाउनु पर्ने हुन्छ। र यसपछि चाहिँ जुन त्यो टाइल्सहरू जोडेको बिचको जोइन्ट हुन्छ यसमा चाहिँ तपाईले व्हाइट सिमेन्टले त्यहाँ ग्राउटिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ पछि त्यो हिँड्दाखेरि हल्लिने यस्तो समस्या हुँदैन, त्यहाँबाट पानी छिरेर चाहिँ सिपेजको समस्या देखिने यस्तो चाहिँ हुँदैन। र यति गरेपछि चाहिँ तपाईले ध्यान दिनुपर्ने भनेको त्यहाँ क्युरिङ गर्नुपर्ने हुन्छ। जुन त्यहाँ तपाईले सिमेन्टको मसला प्रयोग गर्नुभएको हुन्छ त्यसको चाहिँ आफ्नो स्ट्रेन्थ बढाउनलाई चाहिँ तपाईले कम्तीमा पनि 2-3 दिन चाहिँ तपाईले त्यहाँ क्युरिङ गरिराख्नुपर्ने हुन्छ। र यो थियो एपिसोड 29। अब तपाईले फाइनल एपिसोडमा चाहिँ घरको फर्निसिङ र फिनिसिङको काम कसरी गरिन्छ यसको बारेमा बुझ्नुहुनेछ। धन्यवाद।